नमस्ते, म डाक्टर अमित झा। म ENT head and neck surgeon. ENT head and neck surgeon भनेको मेडिकल क्षेत्रको एउटा यस्तो विधा हो जसमा यो सम्बन्धीको डाक्टरले नाक, कान, घाँटी, टाउको तथा थाइरोइड रोगको मेडिकल उपचार अथवा सर्जिकल उपचार गर्ने गर्नुहुन्छ। र ENT head and neck सर्जनले हेर्ने भनेको बाल अवस्थादेखि लिएर वृद्ध अवस्थासम्मको सम्पूर्ण उमेर समूहलाई नै हो। म अहिले स्टार हस्पिटलमा कार्यरत छु। स्टार हस्पिटलमा म बिहान 9 बजीदेखि दिउँसोको 4 बजीसम्म ओपिडी हेर्छु र आवश्यकता परेको खण्डमा अथवा इमर्जेन्सी केसहरूको बेलामा जुन पनि समयमा। घाँटीको क्यान्सर तपाईँहरूलाई थाहा भए अनुसार धेरै नै कमन छ, तर सबै घाँटीको रोग भनेको चाहिँ क्यान्सर नै हुन्छ भन्ने हुँदैन। घाँटीमा अड्किने समस्या, घाँटीमा गाह्रो भएको विभिन्न कारणले हुन्छ। यो टन्सिलले गर्दा पनि हुनसक्छ, जुन चाहिँ एक किसिमको इन्फेक्सन हो, एलर्जीले गर्दा पनि हुनसक्छ र कहिलेकाहीँ यो भित्रको नसाको कारणले गर्दा पनि हुनसक्छ। यस्ता जुन पनि कारणले भए पनि ती सबै कारणहरू, ती सबै रोगहरूको उपचार गर्न सकिन्छ र क्यान्सरको सम्भावना भएको खण्डमा हामीले त्यसको लागि चाहिँ एउटा इन्भेस्टिगेसन हुन्छ, एउटा जाँच हुन्छ, जसमा चाहिँ हामीले नाकबाट पातलो पाइप घुसाउँदै घाँटीसम्म हेरेर स्क्रिनमा भित्रको स्थिति के छ त्यो हेर्न सकिन्छ। शङ्का भएको हरेक केसमा हामीले यो जाँच गरेर त्यो रोग छ कि छैन त्यसबारे चाहिँ हामी ढुक्क हुन सक्छौँ र रोगको किसिम पत्ता लगाइसकेपछि औषधिले ठिक गर्नुपर्ने हो कि सर्जरी गर्नुपर्ने हो त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। उहाँको चाहिँ आवाज आउने ठाउँमा हामीले सानसाना गिर्खाहरू भएको भेट्छौँ। यो विशेष गरी धेरै बोल्न पर्ने अथवा चर्को बोल्न पर्ने पेसाहरूमा चाहिँ बढी भएको हामीले देखेका छौँ। तसर्थ लामो समयसम्म चाहिँ बोल्न हुँदैन र बोल्न परे पनि बिचमा चाहिँ हामीले ब्रेक लिनुपर्छ र बेला बेलामा पानी खाएर घाँटी भिजाइराख्नुपर्छ। यसै गरी अहिलेको मौसममा मेरो ओपिडीमा आउने धेरैजना बिरामीहरू कानको समस्या तथा नाकको समस्याले पनि पीडित हुनुहुन्छ। अहिले काठमाडौँमा गर्मी छ, काठमाडौँ बाहिर त झनै गर्मी छ, धेरैजना स्विमिङ जानुहुन्छ अनि उहाँहरू स्विमिङ गइसकेको केही दिन पछाडि कान बग्यो, कान चिलायो, कानमा गाह्रो भयो भनेर आउनुहुन्छ। कतिजना बिरामीहरूको के हुन्छ भन्दाखेरि उहाँको कानको जालीमा प्वाल परेको हुँदो रहेछ। त्यो कुरो उहाँहरूलाई थाहा नभएको पनि हुनसक्छ। स्विमिङ जाँदा अथवा घरमै पनि नुहाउँदा कानभित्र पानी छिरेर कान पाकेर आउनुहुन्छ। यस्ता किसिमका बिरामीहरू उहाँहरू चाहिँ स्विमिङ गर्न जानु भएन अथवा स्विमिङ गर्न पर्ने भएमा कानमा लगाउने विशेष किसिमका रबरका इयर प्लगहरू पाउँछन्, ती प्लगको प्रयोग गरेर अनि बल्ल स्विमिङमा जाने। अनि त्यसै गरी घरमा पनि नुहाउनु परेमा कानको चाहिँ बचाव गर्नुपर्ने हुन्छ। अर्को समस्या भनेको कानमा यो मौसममा विशेष गरी ढुसी पलाउने हो। ढुसी भनेको एक किसिमको फङ्गस हो जसले गर्दा कान चिलाउने, कानमा डम्म भएको जस्तो महसुस हुने, कान नसुन्ने हुन्छ। यसको उपचार भनेको डक्टरकोमा गएर कान सफा गराउने र सफा गरिसकेपछि त्यो रोगको लागि चाहिने इयर ड्रपहरू अथवा खाने ट्याब्लेटहरू खानुपर्ने हुन्छ। नाक, कान, घाँटीको समस्या सामान्य समस्या हो। यो नजिकको चिनीको पसलमा अथवा घर वरिपरि भएको पसलमा जाने, औषधि खाने अनि त्यसपछि ठिक भइहाल्छ भनेर अनि धेरैजना बिरामीहरू गर्नुहुन्छ। तपाईँहरूलाई मेरो एउटा के सुझाव छ अथवा एउटा के रिक्वेस्ट छ भन्दाखेरि नाक, कान, घाँटीका समस्याहरू जटिल हुन्छन् र नाक, कान, घाँटी यी भनेका हाम्रो क्वालिटी अफ लाइफसँग सरोकार राख्ने अङ्गहरू हुन्। कानले सुन्ने काम गर्छ, नाकले सुँघ्ने काम गर्छ, जिब्रोले स्वाद पाउने काम गर्छ र यी कुराहरू चाहिँ कम्प्रोमाइज भए भने हाम्रो क्वालिटी अफ लाइफ एकदमै घटेर जान्छ। तसर्थ त्यस्तो कुनै समस्या हुँदा तपाईँहरू वरिपरि अथवा गुगलमा हेरेर आफैले मेडिकेसन नगरेर नजिकको डक्टरमा गएर चेकअप गर्नु र चेकअप पश्चात जे जस्तो दबाई चाहिन्छ त्यो सेवन गर्ने। किनभने रङ मेडिसिन, रङ ट्रिटमेन्ट अथवा डिलेड ट्रिटमेन्टले गर्दा कानको सुनाइ घट्न सक्ने, सुन्ने समस्यामा ह्रास आउने अनि यस्ता विभिन्न किसिमका समस्याहरू अझै बल्झिँदै गएर पछिलाई धेरै गाह्रो हुनसक्छ। र अहिले राम्रो कुरो के छ भन्दाखेरि लगभग 8-10 वर्ष अगाडिसम्म नाक कान घाँटी रोगको विशेषज्ञको सङ्ख्या एकदमै कम थियो। अहिले त्यो सङ्ख्या बढेर गएको छ र आफू नजिकमा भएको नाक कान घाँटीको डक्टरलाई देखाएर हामी चाहिँ ढुक्क हुनुपर्छ। यसको एउटा कारण के हुनसक्छ भन्दाखेरि अब केही समय अगाडिसम्म गर्मी र बर्सातको मौसम थियो र बिस्तारै मौसम चेन्ज भइरहेछ र अब जाडो आउने बेला भइरहेछ। अब यस्तो भएको बेलामा चाहिँ भाइरसहरूले चाहिँ सङ्क्रमण गर्न सक्ने सम्भावना बढेर जान्छ र साथसाथै मान्छेको इम्युनिटीमा पनि कमी आएको हुनसक्छ।
अहिले धेरैजना बिरामीहरू घाँटीको खसखस, नाकको समस्या लिएर आउनु भएको छ। अब यस्तो मौसम चेन्ज हुने बेलामा हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामीले हाम्रो शरीरको जुन इम्युनिटी हुन्छ कसरी बढाउने त्योतिर चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसको लागि चाहिँ हामीले ब्यालेन्स डाइटको सेवन गर्ने, सागपात फलफुलहरू खाने, जसले गर्दा हाम्रो शरीर भित्रदेखि स्ट्रङ भएको हुन्छ। र यसको साथसाथै हामीले मास्क लाउने, धुलोमा आफूलाई एक्सपोज नगर्ने, चिसोबाट पनि बच्ने र अलिअलि गाह्रो भएको बेलामा चाहिँ गार्गल गरेर र तातो पानीको बाफ लिएर पनि हामीले आफूलाई चाहिँ सजिलो बनाउन सक्छौँ। तर समस्याहरू लामो समयसम्म भयो भने घरायसी उपचारमा हामीले आफूलाई लिमिट गर्न हुँदैन र तुरुन्तै गएर चाहिँ डाक्टरलाई देखाएर के हो भनेर पत्ता लगाएर हामी अगाडि बढ्न पर्ने हुन्छ। सबै घाँटीका खसखस हुने समस्या भनेको एलर्जी मात्र हुँदैन। एलर्जी एकदमै कमन हो, तर सधैँ एलर्जी चाहिँ हुँदैन। त्यसको कारण भनेको चाहिँ नाकको कारणले पनि हुनसक्छ। तपाईँहरूलाई मैले एउटा के कुरो बुझाउन चाहन्छु भने चाहिँ नाक, कान, घाँटीलाई किन एकै ठाउँमा राख्यो भन्दाखेरि एक ठाउँको रोगले अर्को ठाउँमा चाहिँ समस्याहरू बल्झाउन सक्छ। त्यसै गरी घाँटीको समस्या भनेको घाँटीको कारणले मात्र नभएर नाकको कारणले पनि हुनसक्छ। कतिजना बिरामी जसमा चाहिँ पिनासको समस्या छ, लामो समयदेखि नाकको समस्या भइराख्दा ती बिरामीहरूमा हामीले घाँटीको समस्या पनि भेटिरहेका छौँ। के हुन्छ भन्दाखेरि पिनासमा हुने बेलामा जुन नाकबाट हुने डिस्चार्जहरू नाक अगाडिबाट मात्र नआएर पछाडि जुन प्वाल हुन्छ पछाडिबाट गएर घाँटीमा गएर प्रोलङ्ड इरिटेसन पनि गरिरहेको हुनसक्छ। त्यस्तोमा हामीले एलर्जी मात्रै भनेर अथवा घाँटीको कुरो हो अथवा घाँटीको कारण के हो भन्ने मात्र खोजेर पनि भएन, त्यसमा चाहिँ हामीले नाक पनि हेर्न पर्ने हुन्छ। त्यो सबै कुरो चाहिँ एउटा इएनटी डक्टरकोमा गएर तपाईँहरूले चाहिँ आफ्नो समस्याहरू विस्तारमा भन्नुभयो भने हामीले त्यही हिसाबले चाहिँ तपाईँको इन्भेस्टिगेसनहरू गर्दै जाँच पडताल गर्दा अगाडि बढेर रोग पत्ता लगाएर उपचार गर्न सक्छौँ। साथै कति घाँटीका समस्याहरू मैले अघि सुरुमा भने जस्तै क्यान्सर नहुन सक्छन्, तर धेरै समस्याहरू क्यान्सर पनि हुन सक्छन्। तसर्थ त्यस्तोको लागि पनि डक्टरकोमा आएर तपाईँहरूले चाहिँ उपचार गराएर हामी अगाडि बढ्न पर्ने हुन्छ र समयमै उपचार गर्न सके धेरै रोगहरूको सजिलो तरिका र छिटो र छरितो तरिकाले उपचार हुन्छ र चाँडै डायग्नोसिस हुन सक्यो भने सस्तोमा पनि उपचार हुन्छ। जति ढिला भयो कम्प्लिकेसन बढ्दै जाने, खर्च बढ्दै जाने र उपचारमा चाहिँ कम्प्लिकेसन हुने तथा पूर्ण रूपले उपचार हुन नसक्ने सम्भावना पनि रहन्छ। त्यही भएर सानसानो कुरोहरूलाई पनि हामीले नजरअन्दाज नगरिकन तुरुन्तै कन्सल्टेसन गरिहाल्नु पर्ने हुन्छ। जति ढिला भयो कम्प्लिकेसन बढ्दै जाने, खर्च बढ्दै जाने र उपचारमा चाहिँ कम्प्लिकेसन हुने तथा पूर्ण रूपले उपचार हुन नसक्ने सम्भावना पनि रहन्छ। त्यही भएर सानसानो कुरोहरूलाई पनि हामीले नजरअन्दाज नगरिकन तुरुन्तै कन्सल्टेसन गरिहाल्नु पर्ने हुन्छ। अब भर्खरै मैले पिनासको बारेमा कुरो गरेँ। पिनास भनेको हामी नेपालीमा हुने एकदमै कमन समस्या हो। तर नाक बन्द हुने बित्तिकै पिनास हुन्छ भन्ने पनि होइन। पिनास एउटा प्रमुख कारक हो, तर त्यो सँगसँगै नाकको बिचको हड्डी जसलाई हामी सेप्टम भन्छौँ त्यो बाङ्गो भएर पनि हुन्छ, नाकमा मासु पलाएर पनि हुन्छ, अनि अरू विभिन्न कारण हुन्छ। अब नाकको हड्डी बाङ्गो छ, त्यसले सास फेर्नमा गाह्रो गरिरहेछ भनेपछि त्यसको उपचार भनेको अपरेसन गरेर नाकको हड्डी सिधा गर्ने हो। आज नै मैले ओपिडीमा एकजना बिरामी हेरेको थिएँ यहाँ तपाईँहरूलाई भेट्नुभन्दा अगाडि, अनि उहाँको नाकको बिचको हड्डी एकदमै बाङ्गो भएर अर्को साइडलाई टच गरिरहेको थियो। त्यसले गर्दा के भएको थियो भन्दाखेरि उहाँलाई चाहिँ सास फेर्न गाह्रो भइरहेको थियो। त्यस्तोमा हामीले औषधि गरेर उपचार सम्भव हुँदैन, किनभने औषधिले नाकको हड्डी सिधा हुँदैन। त्यस्तोमा उहाँको नाकको हड्डीको अपरेसन गरेर सिधा गरेपछि बाटो खुल्छ र बाटो खुलेपछि अनि त्यसपछि उहाँलाई सास फेर्न सजिलो हुन्छ। यस्तै गरी एउटा अर्को बिरामी पनि हुनुहुन्थ्यो, उहाँको अब मैले केही दिनपछि अपरेसन प्लान गर्दैछु। उहाँको पनि कम्प्लेन भनेको चाहिँ सास फेर्न गाह्रो भयो, तर उहाँको केसमा त्यो रोगको कारण भनेको न त नाकको हड्डी बाङ्गो भएर हो, न त पिनास भएर हो, उहाँको नाकमा मासु पलाएको थियो। अब मैले ओपिडीमा उहाँको चेकअप गरेँ, मासु पलाएको देखेँ, तर त्यो मासु कति फैलेको छ भनेर हेर्नलाई एउटा सिटी स्क्यान गरेर हेर्न पर्ने देखियो र सिटी स्क्यानले त्यसको एक्सटेन्सनहरू सबै देखिसकेपछि त्यसको उपचार अब सर्जरीको लागि चाहिँ हामी अब चाँडै नै यही हप्ताभित्र नै हामी प्लानिङ गरेर रहेका छौँ। पिनास कस्तो हुन्छ भन्दाखेरि नाकको राम्रोसँग भेन्टिलेसन हुन सकेन भने नाकभित्रको जुन लाइनिङहरू हुन्छ, अब छाला चाहिँ होइन त्यो, त्यसलाई हामी म्युकोजल लाइनिङ भन्छौँ, त्यसको इन्फेक्सन, त्यसको इन्फ्लामेसन भएर चाहिँ हुने समस्या हो। यस्तो धेरै केसमा हामीले औषधि गरेर पिनासको उपचार गर्न सक्छौँ, र त्यो उपचार लामो समयसम्म पनि हुनसक्छ। तर कति केसमा लगभग 4 जनामा 1 जनामा औषधिले उपचार गरेर पिनास ठिक हुँदैन। त्यसमा अपरेसन गरेर भित्रभित्र ब्लकेज भएको ठाउँमा बाटो पनि खुलाउनु पर्ने हुन्छ। तसर्थ लामो समयसम्म औषधि खानुभन्दा अगाडि त्यहाँभित्र ब्लकेज छ कि छैन, ब्लकेज छ भने कस्तो किसिमको छ, आफै आफै औषधिले ठिक हुने खालको ब्लकेज हो कि अपरेसन गर्नुपर्ने हो, त्यो सबै कुरोको सल्लाह लिनलाई चाहिँ तपाईँहरू इएनटी डक्टरकोमा आएर भेट्न पर्ने हुन्छ। कानको समस्याहरू बच्चामा धेरै नै कमन हुन्छ। यसको मेन कारण के हो भन्दाखेरि नाक र कान जोड्ने एउटा नली हुन्छ र बच्चाहरू 6 वर्षको उमेर हुँदासम्म उनीहरूमा माथिल्लो भागको सास नलीको माथिल्लो भागको इन्फेक्सन हुने सम्भावना चाहिँ धेरै बढ्छ। सास नलीको माथिल्लो भागको इन्फेक्सन हुँदा एउटा ट्युब हुन्छ जसलाई हामी युस्टाचियन ट्युब भन्छौँ। त्यसको थ्रुबाट कीटाणुहरू नाकबाट अथवा मुखको माथिल्लो भागबाट कानमा गएर चाहिँ इन्फेक्सन गर्न सक्छन्। बच्चाहरूमा त्यो ट्युब अलिकति मोटो हुन्छ, छोटो हुन्छ, जस कारणले चाहिँ कीटाणुहरू चाँडै र सजिलोसँग कानमा जान सक्छन्। तसर्थ यदि बच्चाहरूमा 2 वर्षको, 3 वर्षको अथवा 6 वर्षकै बच्चा भनौँ अथवा 7 वर्षकै बच्चा भनौँ, ती उमेरका बच्चा समूहहरूको कान बगिरहेछ, कानको जालीमा प्वाल परेको छ भने पनि म चाहिँ अपरेसन गर्न रुचाउँदिनँ। किनभने अपरेसन गरे पनि त्यो नलीबाट इन्फेक्सन सजिलैसँग कानमा सर्न सक्ने भएको कारणले अपरेसन फेल हुन सक्छ। यस्ता केसहरूमा चाहिँ हामी 7 वर्ष 8 वर्षको उमेरसम्म चाहिँ हामी वेट गर्छौँ र त्यति बेलासम्म पनि कानको जाली चाहिँ यदि आफै पुरिएको छैन भनेपछि त्यसपछि कानको जालीको अपरेसन गरेर कानको इन्फेक्सनलाई चाहिँ हामी रोक्न सक्छौँ। टन्सिल भनेको विशेष गरी बच्चाहरूकै रोग हो, ठुलो मान्छेमा धेरै देखिँदैन। ठुलो भइसकेपछि यो समस्या कम हुँदै जान्छ र कहिलेकाहीँ मात्र टन्सिल हुँदा चाहिँ हामीले औषधिले नै उपचार गर्छौँ। तर टन्सिल बारम्बार भयो जसलाई चाहिँ हामी रिकरेन्ट टन्सिलाइटिस भन्छौँ। रिकरेन्ट टन्सिलाइटिसको उपचार भनेको फेरि अपरेसन नै हुन्छ र मैले गर्ने टन्सिलको अपरेसनमध्ये धेरैजना बिरामी भनेका चाहिँ बच्चा उमेर समूहकै हुन्छन्, ठुलो उमेर समूहका कम हुन्छन्, बच्चाका नै धेरै हुन्छन्। कहिलेकाहीँ हुने टन्सिललाई चाहिँ हामीले औषधिले नै उपचार गर्छौँ र औषधिले नै उपचार गर्नुपर्ने हुन्छ। तर बारम्बार भइसक्यो टन्सिललाई चाहिँ औषधिले मात्र उपचार गरेर त्यो सम्भव हुँदैन र अपरेसन गर्नलाई चाहिँ डराउन हुँदैन। हाई भोल्युममा नसुन्ने र एकैपटकमा लामो समयसम्मलाई चाहिँ प्रयोग नगर्ने र इयरफोन र इयरपोडको विकल्पको रूपमा हेडफोन प्रयोग गर्न सके झन् राम्रो। कति केसमा के हुन्छ भन्दाखेरि कानभित्रै जुन छिराउने इयरपोडहरू हुन्छ, इयरफोन हुन्छ, त्यसले कानको नलीमा घाउ पनि गर्छ अनि जसले गर्दा धेरै कान अत्याधिक मात्रामा दुख्ने अनि कानमा इन्फेक्सन हुने, कान बग्ने त्यस्ता कुराहरू पनि हुन्छ। त्यसको विकल्प भनेको हेडफोन हुन्छ। हेडफोन बल्की हुन्छ, त्यति सजिलो हुँदैन, तर इयरफोन र इयरपडभन्दा त्यो चाहिँ अलिकति राम्रो चाहिँ हुन्छ। इएनटीको समस्या भयो भने सिधै इएनटीको डक्टरकोमा जाने, मलाई भेट्न परे स्टार हस्पिटलमा 9 देखि 4 बजे ओपिडीमा भेट्न सक्नुहुन्छ। र मेरा धेरैजना बिरामीहरू विदेशका हुनुहुन्छ, कोरियाका, प्राय जापानका अनि मिडल इस्टतिरका हुनुहुन्छ, अमेरिका युकेका पनि हुनुहुन्छ। अब यस्ता किसिमका बिरामीहरू जो मलाई भेट्न स्टार हस्पिटल आउन सक्नुहुन्न, उहाँहरूले चाहिँ मलाई अनलाइन पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अहिले अब हामी डिजिटल युगमा छौँ। डिजिटल युगले धेरै कुरोलाई सजिलो बनाएको छ। फेसबुकमा मसँग कनेक्ट हुन परेमा डाक्टर अमित झा इएनटी सर्जन भनेर तपाईँले मेरो फेसबुक पेज सर्च गरेर त्यसमा नि कनेक्ट गर्न सक्नुहुनेछ। त्यस्तै मेरो इन्स्टाग्राम पेज पनि छ जसको नाम भनेको छ अमित 44200 हो। र यसका साथसाथै म युट्युब र टिकटकमा पनि छु, जुन मेरो फेसबुकको थ्रुबाट तपाईँहरूले चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। र तपाईँहरूको केही समस्या भए म त्यस मार्फत पनि तपाईँहरूलाई जानकारी गराउन सक्नेछु।